संसारभरका कैयौँ पुराना सहरहरूलाई पछि पार्दै the capital of Australia Canberra सहर संसारकै टप सिटी बन्न सफल भएको छ। वर्ल्डको एक मात्रै टुरिस्ट डेस्टिनेसनहरूको information book travel guide publisher Lonely प्लानेटले third best city in the world भनेर 2018मा घुम्नै पर्ने सिटी भनेर रेकमेन्डेसन गरेको छ क्यानबेरा सहरलाई। It is really interesting, isn't it? Indeed. तर त्यत्र top historically old develop city थुप्रै छन् संसारमा, थुप्रै त्यस्ता सिटीहरू छन्। अस्ट्रेलियामा पनि सिडनी, मेलबर्न लगायत थुप्रै अरू पनि सहरहरू छन्। सबै सिटीहरूलाई पछि पार्दै यो सानो सिटी जुन सुनसान छ, 100 वर्ष मात्रै पुरानो इतिहास बोकेको सहर कसरी best city of the world भयो त? हामी पनि बुझौँ न त।
क्यानबेरा अस्ट्रेलियाको अस्ट्रेलियन क्यापिटल टेरिटोरीमा अवस्थित राजधानी सहर हो। सन् 1901मा राज्य संरचनाको ढाँचा तयार भएपछि राजधानीको स्थान पहिचानपछि क्यानबेराको छनौट गरिएको हो। सन् 1911 जनवरी 1 का दिन अस्ट्रेलियन क्यापिटल टेरिटोरीको औपचारिक घोषणापछि नयाँ राजधानी निर्माणका निम्ति अन्तर्राष्ट्रिय स्तरमै प्रस्तावनाको आह्वान गरियो। त्यसै अनुरूप संसारभरबाट मसहुर आर्किटेक्टहरूले प्रतियोगितामा आआफ्ना प्रस्तावना दर्ता गराए। तर प्रतियोगितामा अमेरिकन आर्किटेक्ट वाल्टर बर्ली ग्रिफिनको प्रस्ताव उत्कृष्ट ठहरियो। त्यसै अनुरूप क्यानबेराको विकास निर्माण, भौतिक संरचना, सडक, खानेपानी, शिक्षा, बसोबास, खेल मैदान, सरकारी भवन आदिको निर्माण कार्यको थालनी भयो। वाल्टर बर्ली ग्रिफिनको डिजाइन 100 वर्षभन्दा पुरानो भइसकेको भए तापनि त्यसको निरन्तरता अझसम्म पनि जारी छ। सुविधा सम्पन्न बसोबास, हावापानी, प्राकृतिक सम्पदा, भौतिक संरचनाहरू, यातायात, ऐतिहासिक धरोहर, मनोरञ्जन, रेस्टुरेन्टहरू आदिको स्तरीयताका आधारमा यो सहर सन् 2018मा घुम्नै पर्ने संसारभरका उत्कृष्ट 3 सहरहरूमध्ये पर्न गएको हो। अस्ट्रेलियाको अहिलेको संसद भवनमा अवस्थित नयाँ पार्लियामेन्ट हाउस, वार मेमोरियल, पुरानो पार्लियामेन्ट हाउस क्यानबेरामा छुटाउनै नहुने महत्त्वपूर्ण पर्यटकीय स्थलहरू हुन् भने त्यसका अलावा Lake Burley Griffin, National Arboretum, Royal Australian Mint, Canberra Deep Space Communication Complex, Carter Dam, National Library, Questacon, National Museum, Telstra Tower लगायत एक दर्जनभन्दा बढी घुम्न लायक स्थलहरूले क्यानबेराको भ्रमणलाई थप मनमोहक बनाउनेछन्। पौडीका पारखीहरूका लागि भने क्यानबेराको भ्रमण खल्लो हुन पनि सक्ला। यद्यपि 1.5देखि 2 घण्टाको यात्रा पार गरी नजिकैको ब्यासमेन बे अवस्थित बीचमा पुग्न सकिन्छ। त्यस्तै एडभेन्चरस टुरिस्टहरूका निम्ति माउन्ट कोजियस्कोको पैदल यात्रा, माउन्ट स्ट्रोम्लोको साइकल यात्रा अनि जाडो महिनामा हिउँको अनुभव र रमाइलोका निम्ति क्यानबेराबाट केवल 2देखि 3 घण्टाको यात्रा पार गरी स्नोई माउन्टेन पुगेर धित मर्ने गरी हिउँ खेल्न सकिन्छ। क्यानबेरा आसपासका अधिकांश ग्रामीण जीवन खेती र वस्तुपालनमा आश्रित रहने हुँदा फार्म तथा फलफूल खेतीको अनुभव रमणीय हुन सक्छ। चेरी पिकिङ आजभोलि निकै लोकप्रिय बन्दैछ। बच्चाहरूको स्कुल बिदाको समय अर्थात् डिसेम्बर महिनाको पहिलो सातादेखि अन्तिम सातासम्म उपयुक्त हुने चेरी पिकिङको अनुभव सस्तो पनि छ। चेरी स्वास्थ्यको हिसाबले लाभदायक त छँदैछ, प्रत्यक्ष रूपमा बगैँचामै गई चेरी खेतीको अवलोकन बच्चाहरूका लागि ज्ञानवर्धक पनि हुन सक्छ।
हामी 2000 12 फेब्रुअरीबाट क्यानबेरा बसेको हो। क्यानबेरा सुरुमा आउँदाखेरि हाम्रो धेरै साथी नभएको भएर, हाम्रो चिनजान नभएको भएर निकै लोन्ली र हामी कहिलेकाहीँ त सिडनी फर्किने पनि विचार गर्थ्यौँ। तर बस्दै जाँदाखेरि, रहँदै जाँदाखेरि क्यानबेरा चाहिँ रमाइलो लागेको छ। तर क्यानबेराको एउटा विशेषता चाहिँ के हो भने मान्छेहरू सिडनीको जस्तो क्राउडेड छैन एउटा कुरा, र अर्को कुरा यहाँका बाटाहरू ट्राफिक जाम छैन। अर्को एउटा राम्रो कुरा यहाँका स्कुलहरू जनरल्ली राम्रा छन्। यहाँको कुनै ठाउँमा सिटी पार्टिकुलर छैन र सहर एकदम छरिएको छ। क्यानबेराका सिटीहरू चाहिँ छरिएका छन्, सिडनीको जस्तो एकै ठाउँमा जानु पर्दैन, त्यो एउटा हो। अर्को कुरा अब अहिले धेरै माइग्रेटेड मान्छेहरू पनि आइराखेको हुनाले क्यानबेरा चाहिँ रमाइलो छ। अनि अर्को कुरा क्यानबेरा चाहिँ सिडनीबाट पनि टाढा नभएको हुनाले बस्नको लागि चाहिँ उपयुक्त छ र कति प्रोग्रामहरू सिडनीमा गएर भ्याएर पनि क्यानबेरा फर्किन सकिन्छ 3 घन्टाको, र बाटो सजिलो पनि छ। क्यानबेरा सुरुमा आउँदाखेरि मलाई पनि के लाग्थ्यो भने क्यानबेरामा धेरै ठाउँहरू घुम्ने छैन भनेर मान्छेहरू चाहिँ थोरै जस्तो पार्लियामेन्ट हाउस, वार मेमोरियलको कुरा मात्रै गर्थे। तर खोज्दै जाँदा घुम्दै जाँदाखेरि क्यानबेराभित्र लुकेका थुप्रै ट्रेजर चाहिँ भेटाइन्छ। कति मान्छेहरूलाई यहाँ नेसनल म्युजियम छ, यहाँ नेसनल ग्यालरी छ, यहाँ के अरे चाहिँ कोस्टाकोन छ छैन। र अनि अर्को कुरा अब तपाईँको जूहरू, तर मान्छेहरू जनरल्ली चाहिँ पार्लियामेन्ट हाउस हेर्न नै आउँछन् नेपालबाट आउनेहरू, अन्तको मान्छेहरूको कुरा थाहा भएन। तर क्यानबेरा बस्नको लागि चाहिँ अपराधको दृष्टिकोणले एकदम न्यून अपराध भएको ठाउँ लाग्छ मलाई। र अहिलेसम्म हामीले केही त्यस्तो कुनै कुरा बिहोर्नु परेको छैन र ट्राफिक कम भएको हुनाले पल्युसन कम छ। अनि अर्को कुरा तपाईँको सबै ठाउँमा 20-30 मिनटको ड्राइभमा सबै ठाउँमा जान सकिने हुनाले सजिलो लाग्छ मलाई चाहिँ।
क्यानबेरा not bad, त्यति नराम्रो छैन। सानो सिटी छ। सबैभन्दा राम्रो त यसको नेचुरल ब्युटी रहेछ। हामी झन् माउन्टेनस कन्ट्री नेपालबाट आएको मान्छेलाई तपाईँको जुन एउटा पहाडबाट अर्को पहाडमा अथवा फेदीबाट पहाडको टुप्पोमा देख्दा कस्तो रमाइलो लाग्छ, त्यस्तै खाले सिन यहाँ भेटिँदो रहेछ। मैले सोचेको थिएँ क्यानबेरा एकदमै सानो छ, तर त्यति सानो पनि होइन रहेछ। मान्छेहरू अब जुन सपिङ सेन्टरमा जाँदाखेरि मान्छेहरू धेरै नै भेटिने होइन, इभन चिनेका नेपाली साथीहरू पनि धेरै भेटिनु भयो, जुन अनएक्सपेक्टेड नै भयो। सबै ठाउँमा त पुग्न भ्याइएको छैन, बल्ल आएको एक दुई दिन मात्रै भयो। अब बिस्तारै घुम्दैछौँ। पहिलो फर्स्ट एट्र्याक्सन त अब त्यही सिटीका ती जुन वार मेमोरियलहरू, पार्लियामेन्ट हाउसहरू हुन्, तिनीहरू भिजिट गरियो। टेल्स्ट्रा टावर चाहिँ कुनै रात आएर पहिला पनि चढिएको थियो र यसपालि फेरि पनि चढियो, र त्यही भएर ठाउँ चाहिँ राम्रै छ।
फुलहरूको मेला फ्लोरियाड, नयाँ वर्षका दिन कमनवेल्थ पार्कमा हुने फायरवर्क्स र फेब्रुअरी महिनामा आयोजना हुने नेसनल मल्टिकल्चरल फेस्टिभल क्यानबेराका लोकप्रिय महोत्सवहरू हुन्।
केही समय यता क्यानबरामा नेपालीहरूको सङ्ख्या बढ्ने क्रम जारी रहेको छ। त्यसमाथि पनि अस्ट्रेलियन इमिग्रेसनले क्यानबराको स्टडी र यहाँको स्टेलाई 5 दिने जुन डिसिजन गर्यो, त्यसपछि त स्टुडेन्टहरूको पनि एट्र्याक्सन बढ्न गएको छ र एट्र्याक्सन बन्न पुगेको यो क्यानबरामा नेपाली स्टुडेन्टहरू पनि बढ्दैछ र अरू अरू नेपाली कम्युनिटी पनि थपिँदैछन् र बढ्दैछन्। This shows that it is a good decision if you are planning to move to Canberra or if you are new here. Thank you for watching our channel. Please do not forget to subscribe to our channel and share and like this video. Thank you very much.